ल हाम्रो दसैं सुरु भइसक्यो है। हामीले ढोकामा टिका लगाएर दसैंको सुरुवात गर्दैछौँ। अहिले यसपालि चाहिँ हामीले गाउँमा लगभग 12-13 वर्षपछि हामीले आफ्नो यो तमासपुर घरमा टिका लगाउँदैछौँ यसपालिको दसैं। Welcome छ मेरो नयाँ भिडियोमा। हामी चाहिँ यसपालि गाउँमा दसैंको टिका लगाउनलाई, अनि अब दसैंको टिका लगाउने सुरुवात भइसकेको छ। यो चाहिँ मेरो पुरानो घर, यो गाउँको घर। अब हामी सबै भरतपुरतिर बस्ने भइसकेपछि यो घर चाहिँ अलिकति खाली खाली भएर यस्तो अवस्था छ। यसको जीर्णोद्धार गर्नुपर्छ है। घर चाहिँ अहिले यस्तो भइरहेको छ हाम्रो, अलिक पुरानो पुरानो छ कि यहाँ कोही पनि नबस्ने भएपछि यस्तो भएको छ। अब हाम्रो टिका लगाउने कार्यक्रम सुरु हुँदैछ यहाँ। ल हेर्नुहोस्, गाउँघर भनेपछि मकै सकै यता उता ट्याक्क टुक्क मकरम बकरम सबै कुरा छ। यसरी छोरो पनि यहाँ, छोरी यता। ल हेर्नुहोस् यहाँको माहौल। अहिलेको दसैंमा चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। बिहानसम्म पानी परिरहेको थियो, फेरि पनि हेर्नुहोस् त पानी पर्ला जस्तो छ। सायद अहिलेको दसैंमा कोट किन्दा भन्दा नि रेनकोट किनेको भए ठिक ठिक भनेको थियो, पक्कै पनि किन्नै पर्ने रहेछ। अब नानी कहाँ हो? अब टिका लाउने यता हौ, टिका लगाएर जाने हौ, छिटो टिका लाउने हो नि त। केटाकेटीलाई अब के थाहा भयो दसैं भन्ने कुरा। अनि नयाँ कपडा लगाएपछि कहाँ बिहामा जाने हो, कसको बिहा हो भन्दै थिएन क्या। नयाँ कपडा लगाएर बिहा स्याहामा जाने माहौल, बच्चाहरूलाई त्यति दसैं अनि अझै बुझ्ने बेला भयो नि त। यो बाबुलाई चाहिँ अलिक बुझ्ने बेला भइसक्यो, नानीहरू चाहिँ बुझ्ने बेला भएन नि त। त्यही भएर के छ सोल्टी? ल यसपालिको दसैंको भिडियो आउँछ है। ए मेरो मामा घर टक्क त यतातिर पनि मामा घर हो।
पुजी गर्ने
ल भान्जाले जमरा कति ल्याइन्छन् भनेको जमरा लगाएर जमरा उता छ, फेरि पुग्दैन कि भनेर जमरा ल्याएको कि। ल हेर्नु जमरा आइसक्यो, जमरा आइसक्यो, थोरै भनेर उताइन्छ फेरि पुग्दैन कि भनेर जमरा अब यहाँ ल्याउँदैछौँ।
ढोडा सुतेको छ आयो छ युधिष्ठिरको यसको ऊ बाउ सत्य बोल्ने भाउ छ कुबेर यस्तै
है ल शान्ति होस्, मेरो नातिनी ज्ञानी भउन्, पढुन्, ल भाग्यहरू ज्ञानी भउन्।
यहाँ त हामी बल्ल सुरु हुँदा अरे।
ल ल नातिनी
टिका लगाएर हिँडिसक्नु भयो है।
कसलाई हामी त आज ढिलो ढिलो
ल नातिनीले लाउनु पर्यो नि पहिल्यै।
मम्मीलाई त्यसले नानी नाति ठुली गरेर भन नि ल म ठुलो ढोक दिएँ भन।
के अरे?
सत्य हो युधिष्ठिरको जस्तो सत्य होस्, धर्म होस्, कुबेरले धन कमाएछ, निरोगी भए सुस्वास्थ्य होस्, समृद्धि भए आयु होस्, युधिष्ठिर चाहिँ सत्यवाना भएछ, कुबेरले चाहिँ धन कमाएछ, सरस्वती माताको भाषा होस्, निरोगी भएछ, दुर्गा भवानी माताले कल्याण गरून्।
त खै
मोबाइल ठ्याक्कै हेर्दै नहेरे सहिलो भई नाति नाति ल
के अरे
त्यो टिकटक बनाउँदै नबनाएछ भन्नु न।
औ चाँडै मैले लगाइदिएको छैन नि। मेरो नाति ज्ञानी भओस्, धेरै पढेर डक्टर भओस्, मेरो छोरो
ए अघि टिका नाकसम्म पुगिसक्यो, नाक त भित्र पुग्न थाल्यो क्या।
बाले बनाइरहेको छ त उताबाट।
गतिलो भओस्, औतिलो नभओस्, दीर्घायु भओस्, दुर्गा भवानीले रक्षा गरून् मेरो छोरालाई, दाहिने भउन्।
खुवाइदिन्छ अलि अलिखेर।
अघिदेखिबाट नाकमा
ल
मोबाइल धेरै नहेरेस्,
लागेको लागेको।
मोबाइल नहेरे ल
बासी
मम्मी,
ज्ञानी ल आऊ आमाले ल
त टिकटक नबनाए।
मम्मी, रातो भयो नाक।
के पुग्दिने हो कि तिमीलाई।
आज दसैं हो के केही हुन्न नि छोरा, दसैं।
यता आऊ न, यहाँ आऊ न, यता ज्ञानी भयो मेरो छोरो नाति।
छोरालाई त टिका लगाएर पठाइदिनु पर्दैन,
खै र सुषमा त्यो रुमाल खै
नातिलाई ढिलो नदिलो नानीलाई पैसा दिएको
पर्दैन।
कसले दिनु पर्दैन, किन पर्दैन?
उसो ल्याउनुहोस् न रुमाल।
तैँले बनाएर हुन्छ
ल बस बस तिमीहरू यता, मैले पुग्दिनँ।
आयो सत्यमाता भए कुबेरको लोक मेरो बास होस्, धनजौती पराशरस्वतीको बास होस्, व्यापार बिजनेस राम्रोसँग चलोस्, नवदुर्गा दाहिने हुन्, हिमालय अटल भए सुख शान्ति होस्, सबैसित मेलमिलाप गर्नु, झगडा कसैसित नगर्नु, त्यही त पनि हुन्छ।
के?
के भने हामी नेपाली भनेको त्यही
त्यही हो भन्ने, त्यही हो।
ज्ञानी होस्, रोग नलाओस् मेरो छोरालाई, दुर्गा देवीले रक्षा दुर्गा माताले रक्षा
हो। तर थप्दै बाँकी रह्यो कुरा। मैले सबै भनिदिएछु के भन्ने फेरि
यस्तो झारेर राख्न
दीर्घायु होस्, रोग कहिल्यै नलाओस्, ज्ञानी भए सधैँ यस्तै त्यस्तो रक्षा गरून् तिमीहरूले।
भयो, यस्तो कहिले त्यस्तै गर्ने
मान्छे कति आउँछ?
हो यस्तो चाहिँ सत्यता होस्, सुख शान्ति हो, हिमालय अटेको होस्, दुर्गा भवानी जाइने हो न
सधैँभरि ज्ञानी भएर टिको लाग्यो पो।
नकोही राम्रो कुरा होला भयो।
ल खै खाम आएन सक्षम मलाई त, ओए सक्षम खाम आएन मलाई त।
ए ल ल अहिले आउँछ
ल बसेका नि।
ल ल
मलाई आउँछ खाम।
भयो हुन्छ ल।
होस्, सत्यता होस्, कुबेरले धन कमाए सुख शान्ति होस्, सरस्वतीको बास होस्, लक्ष्मीको बास होस्, दुर्गा भवानी मा रक्षा गरौँ। मनले चाहेको पनि रह्यो भए अब बाँकी रहेको यता पाएँ।
सुख शान्ति होस्, राम्रो अब पढाइ सढाइ राम्रै छ, राम्रै गरे, नराम्रो सुन्न नपरोस्, घरमा मेलमिलाप होस्,
मेहन्दी त होइन होला नि, खै हेरौँ न। मेहन्दी लागेको हो।
रक्षा गरून्, सुख शान्ति।
आयु लामो होस्, निरोगी भए, युधिष्ठिर चाहिँ सत्यता होस्, त्यो रोग गरे चाहिँ धन कमाए, नोकरी राम्रो गरे। यो बाइक लिएर वरपर डुले देखा चित्त बुझेन मलाई, त्यो बाइक अलिक कम गरेस्, सुख शान्ति होस्, दुर्गा भवानी रक्षा गरुन्। ल
सुख शान्ति नवदुर्गाले रक्षा गरून्। अरू सबै कुरो राम्रो छ। त्यो बाइक र एउटा तातो पानीले अलि बिहारेछ, त्यो बन्द भओस्। आधा आडा आधा आडा यहाँ साना भए सानी आमाले टिको लगाइदिएको नि, त्यो छोडेस् नि।
पढेस् राम्रो भनेको माने धेरै मोबाइल नखेलेस्, भिडियो बनाउने बेलामा साथ सपोर्ट गरेस् है। भिडियो बनाउने बेलामा ल बाबा भिडियो बनाउनु पर्छ, जोस जहाँ देखाएस्, दुःख नदेस्, धेरै पढेस् है। अरू के भनौँ त नि, यस्तै छ। धेरै त्यो मरक मरक रिसिन्छ, त्यो नरिसिएस्, यही भने अरू सबै
मोबाइल कम हेर।
ल धेरै दुःख नदे, डुले गाउँ नडुलेस् भनेको मानि बिस्तारा सुहादे होइन, सबै गर्ने के के गर्छ सबै आशिष लाग्यो दसैँले के भन्छ ल माता दुर्गाले सबै कल्याण गरून् के के ल।
मस्तै पढे। एउटा चाहिँ भयो नि सबै चाहियो।
ए हो
नमस्ते।
सानै थियो त।
हो बस।
कहाँ के भयो फेरि? ल ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल अहिलेको दसैँ चाहिँ तमासपुरा एकदम रमाइलो भइरहेको छ। ल है यस्तै छ।
ल अब ल अब यिनलाई मस्ती आशिष दियो, आयु लामो होस्, मस्ती
ल है अहिलेको दसैँमा चाहिँ पानी नपरोस् टिको लाउन जाँदाखेरि भन्ने आशिष। कोट किन्नु भन्दा रेनकोट किन्न पर्ने हो।
कन्टिन्यू गरौँ न, ल्याउनु न फोटो।
कसमा दुःख नदिई आमा कमाए, लक्ष्मीको बास होस्, सरस्वतीको बास होस्, हिमालय अलि भए।
बनाएको बाटा भरबाट त नभत्ता बुलेटले भन्नु।
यसलाई
अझै के तपाईँको त्यो यसलाई यस्तो बुद्धि त्यो सेलाई भन्छ नि हान्ने, त्यो जब हिँडाएपछि बाबा पड्काउनु त्यो यसरी हो, सेलाई बन्द गर्यो फेरि हान्ने, बन्द गर्ने हान्ने गर्ने त्यो पुरै जान्छ कि त्यो त ब्याट्री होइन नि, हिँडिरहेकोमा सेलाई क्यार हान्छ नि त्यहाँ, त्यो क्र्याङ्क पुरै जान्छ, त्यो क्र्याङ्क जान्छ।
चोर
रसिला यिनीहरू भए लक्ष्मीको बास होस्, सरस्वतीको बास होस्, सुख शान्ति होस्।
मामा घरतिर टिको लाउन आइयो। ल है हामी पनि मामा घरतिर टिको लाउन। ल हामी चाहिँ 12-13 वर्षपछि अहिले मामा घर टिको लाउन आइरहेका छौँ। हाम्रो मामा घर यतातिर सर हामी पनि धेरै छौँ। ल है आइ केटाकेटी, ल यताबाट गरे मामाले यताबाट बोलाउनु भयो है। ल हाम्रो मामा घर यता सर। ल मामा है, मामा welcome गर्नुभयो। ल है। ल ल है मामा है मामा, हाम्रा मामा।
धेरै पढे विद्वान भए हस् हस्।
हुन् भइराखेको छ, अझै बढिरहोस्। बाबुले धेरै भन्नु पर्यो होइन, राम्रो भएको छ कमाइ, अझै विदेश जानु पर्दैन, यहाँ आमा बाबुको कहाँ पऱ्यो तपाईँको कमाउने। जयन्ती काली दुर्गा पैसा जय सर्वगति होस्, मन चिताएको काम भइरहेकोस्, अझ बढिहोस्।
हाम्रो खिच्दिनु यहाँ है।
राम्रो भइराखेको छ, अब झन् राम्रो गर्नु पऱ्यो।
यिनीहरूलाई पैसा दिनुहुन्छ, यिनीहरूलाई पैसा दिनुहुन्छ, पैसा किनेर पुऱ्याउने खै।
हजुर फेरि ठिक छ, दसैँ लाग्यो हाम्रो सबै हाम्रै खलकले भरिन्छ क्या यहाँ त। जहाँ हामी यहाँ भेटिन्छ यता। ल है, ल ल ल है, हेलो। यतातिर ल हामी फेरि यता किन पालो पालो ओ के अरे सेले ल अरे खाँदै बस्दै हो क्या त फेरि। ल है, ए ल है, हामी चाहिँ यता मामा घर, यो ठुलो मामा घर है यो चाहिँ हाम्रो। ल हामी चाहिँ मामा घरतिर टिका लगाएर भ्याइयो। अब यतातिर जाँदैछौँ फेरि टिका लगाउने कार्यक्रम छ दसैँमा। अब टिका लगाउँदै त हिँड्न पर्यो होइन र। अनि पानी पनि परिरहेको छ, फिर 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 यस्तै छ। अब पानी नपर्ने बेलासम्म हिँड्ने हो, पानी परेपछि छोड्ने हो, यस्तै छ माहौल। है ल है ल है ल है ल है ल है ल है, माहौलै माहौल मिल्यो यहाँ जमिरह।
यहाँ हेर्नु
बाबा इन्डिया के अरे अन्जु दिदी क्यामेराम्यान भनेपछि फेरि
पठाइदिन्छ जताततै।
के छ?
यतै खाना पर्यो आज सबैले।
अब टिको लाउने हो कहाँ खाने हो र?
यहाँ त टिको लाउँदै हिँड्ने हो त्यति बेला।
भिनाजुलाई नि यसो बाहिर ल्याएर राख्न पाए हुन्थ्यो।
हुन्न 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 हुन्न।
हुनु एकदम ठिक गराउनु।
अक्षता छोइदिनु। जयन्ती मल्ला काली भद्रकाली कपालिनी शिवरात्रि नमस्ते।
जाने रहेछ यो।
ल यता नानी पनि ढोकिदिएको ढोक्दैछ दुईजना माथि।
ल
मेरो पालो।
अय्यो कहाँ कहाँ गएर आउने? अँ छोरो
छोरा तँलाई त कहिले लगाइए होइन, बल्ल खोजु बल्ल जन्मिँदेखि बल्ल लगाइदिएँ।
कहिले भाग्यमानी भाग्यले साथ दियो त ल।
ल सुख शान्ति हो, जात्रै हलुङ्गो छ, जात्रै गर्छस्, हेला नगरे सधैँ यस्तै गरेस् है मलाई।
जयन्ती भवतु राम्ररी फोटो बना, यो फोटो त पहिल्यै भाइरल हुने हो। ल
सानीमा सानीमा भनेर माया गर्छस् असाध्यै, आउनु आउनु नभनेर ख्याल पनि गर्छस्।
ल ल ल ठिक छ बाबा, ल
सधैँ यस्तै गरे, सधैँ यस्तै गर्न पाइयोस्।
तपाईँ टेन्सन नलिनु है, म भिडियो खिचिरहेको छु।
ल
ए तेरिका कुरो नरम, यति मान्छे त भेट्नै गाह्रो हुन्छ त। उसले दुर्गी खोल्टी हालिसक्यो।
अहिले
अहिले हामी चाहिँ यहाँ ठुल्बाको घर टिका लाउन आइरहेका छौँ। ल है ठुलिआमा हुनुहुन्छ, आमा भाउजू बुवा सबैजना है। ल
ह्याप्पी।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल यस वर्ष दसैँ हाम्रो तमासुरमा हाम्रो ठुल्बा, ल है ठुल्बाको हातबाट टिका लगाएर यसपालिको दसैँ मनाइयो। ल यता हेर्नु सबैजना, ल भाउजूहरू बुवाहरू सबैको साथमा है। ल ल है हामी चाहिँ यहाँ
बसेर जसरी हुन्छ उसरी लानु।
कति वर्ष हुनुभयो हजुरआमा? कति वर्ष हुनुभयो? ल है हामी पनि अब बुढो मावलाबाट टिका लगाएर हिँड्यो है। ल है ल ल ल ल बाई बाई। ल ल है ल ल ल सिधै सिधै घरै, सिधै घर। ल सर
नवदुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको होस्, सुख शान्ति होस्, रोग र शोक चाहिँ नि कहिल्यै नपरोस्।
अहिलेसम्मलाई ठिक छ।
अहिलेसम्म ठिक छ, यस्तै सदाबार रहिरहोस्, अब चाहिँ सुख शान्ति होस्। अरू के भन्ने भन्नुहोस्?
यस्तै हो।
बाबुको बिदा कतिको छ?
म दसैँपछि जाने हो भाउजू।
तिहारमा बस्नु।
दसैँ आजै भइहाल्यो कि रे।
नवदुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, सुख शान्ति होस्।
तपाईँ एक्कासी आएस् कि है? माइली ठुली आमाको हातबाट टिका है। ल है ल है।
ल
भाग्यमानी हुनु।
टिकटक बन्दैछ, त्यही तालको बन्न पर्छ। कसैले हात जोड्ने, कसैले भन्ने, यो हो नि तरिका।
या ट्याक्क पारिदिनु हात मात्रै निधार ल हुन्छ।
सर ल ल है दिदीबहिनी है, दिदीबहिनीको बेला ल ल है
ल दिदी दिदी बहिनी अहिले त कति उ रहेछ। ल दिदी
आशीर्वाद दिनु है, आशीर्वाद दिनु।
ए आशीर्वाद त लगाइसक्यो।
माइली ठुली आमा अलि आशीर्वाद दिनु है लाग्ने।
भद्रकाली कपाली भाइले दुर्गा क्षमा सेवा रात्रि के के भन्थ्यो कि बिर्सिसकेँ के मैले त जान्दिनँ। भद्रकाली कपाली
दसैँ भनेको के हो कि रमाइलो हो क्या? ल
नमो नमो रोग ब्याध नलाओस्, चिताको काम पुगोस्, लक्ष्मी दाहिना हुन्, दुर्गी अगाडि हुन्, जय ईश्वर भगवती वासुदेवाय नमः। ए मोबाइलमा
खै दाइ, ल खै, ल खै,
ल आशीर्वाद। कति रमाइलो छ सावित्री भान्जी बल्ल ल।
अहिले ह्याप्पी दसैं, हाम्रो दसैं रमाइलो भइरहेको छ अहिले है। ल है, ल है, ओ है, ल है, ह्याप्पी दसैं, ह्याप्पी दसैं। के छ दामोदर दाइ? ह्याप्पी दसैं। ल है, ल ल है, ल। हो, कति वर्ष भेट हो दाजुभाइ? ल मुबारक है, मुबारक है, ल मुबारक, ल ल ल ठ्याक्क ल आउने ल। अहिले भिनाजुहरू पनि टक्क हामी अहिले गाउँमा टिका लाउँदै रमाइलो भइरहेको छ। कहाँ आएको तिमी? अनि तिम्रो भरतपुर होइन मामा घर? यहाँ हो र? यहाँ होइन नि। ए यिनी त, यिनले त थाहा यिनलाई त। कपाल हेर न कपाल, बाबा यिनी त हिरो भएन। के भयो, किन रिसेको? टिका लगाइरहेको छु त।
टिका गरेर के यति जम्मै यति पैसा मात्रै पाएँ।
खै कति पैसा?
यति मात्रै पाएँ। अब के भन्ने?
500 रुपियाँ रहेछ।
10 रुपियाँ मात्रै हो, 10 रुपियाँ मात्रै हो कि? हेर्नु न कति 10 रुपियाँ देखाउनु त। ए 10 रुपियाँ देखाउनु।
आज त पैसा लिने हो क्या, माम खाने होइन? ए
आयु होस्, कुबेर बोझे धन कमाउनु होस्, सुख शान्ति होस्, शान्ति होस्, निरोगी होस्, आयु लामो होस्, रोग दिनेको केही रोग नलागोस्, राम्रोसँगले राम्रो हुनु होला, निरोगी हुनु होला, अरू के गर्नु पैसा छ, राम्रै छ, राम्रो माथि राम्रोसँग हेरचाह गर्नु, दुर्गा देवीले सधैँ रक्षा गर्नु। त्यहाँ हेर्ने होइन कि सुख शान्ति होस्, राम्रोसँग पढे, बाबामा ठ्याक्कै गर्ने भविष्य भनेको माने राम्रोसँग पढे, पढ्दा ओर्दा फर्स्ट फर्स्ट भए।
नानी
यिनीहरू नाति नातिना। ल है। कुर्सीमा बस है। अलि ठाडो भएर नानी कुप्री पऱ्यो टिका थापेको त्यसरी।
केटी भए धेरै पढे नमाते है। मोबाइलमा फोन गर्दाखेरि फोन राखिदिन्छु अब भयो नभने मम्मीले बोल्न दिए है।
यिनीहरू नाति नातिना। ल है।
खै।
टिका लाउने
के भनेको सुन्यो नि तिमीले?
त्यो बस्छ कि फोटो आउँछ फेरि आउँदैन फेरि। ल है सत्यमी आनन्द ढुक्क भएर किन हो।
यो त मेरो होइन र?
पैसा चाहिन्छ कि नै? चाहिन्छ? किन चाहिन्छ? कतिवटा चाहिन्छ?
जमरा लान्छ है ल है।
ल लगाइदेऊ, ल जाऊ, जाऊ, सबैलाई लगाइदेऊ।
दिदीलाई लगाइदिने होइन नि।
नानी लाऊ मलाई, तिमी त टुली टुली लाउने हन। को अरे म ठुल मम्मी हन?
ए, यता त हेरि, यता लगाइदिनु ल।
नान्दी नान्दी नचेक्नु।
यो 6 छ, यो 7 छ रे सिरियल।
सबै भ्याइगयो।
ल अहिले खाली भयो बल्ल मामाले।
हेरेको तिमीले? हेरेर ल ब्लाइन्डै हाल्नु न त ल। त्यसो भए